नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी पछिल्लो राजनीतिक अवस्था, मत परिणाम र भावी योजनाको बारेमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा संयुक्तका नेता र त्यो मजदुर फाँटमा प्रमुख भूमिका खेल्नुभएका मधु विशी। स्वागत छ यहाँलाई।
धन्यवाद,
आराम हुनुहुन्छ?
आरामै छु।
अनि अहिलेको यो निर्वाचनको परिणामलाई यहाँले कसरी लिनुभएको छ?
अहिलेको निर्वाचनको परिणामलाई मैले जुन भयो परिणाम, त्यो एकहोरो जुन मत गए त्यसको पछाडिको मूल कारण चाहिँ नि भाद्र 23 गतेको जेनजी आन्दोलन र 24 गते भएको विध्वंसको जुन आयोग बनाइएको थियो नि गौरीबहादुर कार्यक्रममा, त्यो चुनाव अगावै त्यो आयोगले प्रतिवेदन नबुझाएको र त्यो प्रतिवेदन के कस्तो अवस्थामा त्यो चाहिँ प्रश्न पारेको हुनाले त्यो छरपष्ट थियो कि रासोपा साम्राज्यवादीको जालोमा यी हविगत हुन्छ भन्ने कुरो हामीले सोचिसकेका थियौँ।
अन्य पार्टीहरूको हविगत हुन्छ भन्ने तपाईँलाई थाहा थियो, अनि आफ्नै पार्टीको पनि हविगत हुन्छ भन्ने पनि थाहा थियो।
थाहा थियो, तर हाम्रो जुन मत आयो नि हाम्रो नेकपा संयुक्तको, त्यो मत चाहिँ नि भन्नुहुन्छ भने हामी सिद्धान्त आदर्श विचारमा अन्य नेपालमा भएको कम्युनिस्ट पार्टीहरूमध्ये जनताको पक्षमा भनौँ न कि कम्युनिस्ट, यो त नेपाल भन्ने त कम्युनिस्टमै भूमि हो, जहाँ 63-65% मत दिएका ठाउँ हुन्। त्यहाँ चाहिने जुन आज केपी ओली र प्रचण्डको अकर्मण्यताले गर्दा कम्युनिस्टप्रति वितृष्णा जुन आएको थियो त्यसलाई हामीले चिरफार गर्न सकेनौँ। र लास्टमा हामी जुन अहिले भनौँ न हामी कहाँ हाम्रो 14 गते मङ्सिर जुन हाम्रो एकता सम्मेलन नेकपा एकीकृत समाजवादी को फाँटका संयोजक घनश्याम भूषालहरू आउनुभयो। त्यसमा एकअर्का पार्टीले नेताहरू कार्यकर्ताको बारेमा राम्रोसँग चिरपार गर्न नसकेको हुनाले जबकि ती आफूलाई ठुला पार्टी भनाउँदाको त यो हविगत छ भने हाम्रो यत्तिकै मत आयो होइन, हामीले विभिन्न दृष्टिकोणले उम्मेदवारी चयन गर्न सकेनौँ। त्यो यी सब कारणले गर्दा गर्दा हामी पनि तिनीहरूको अगाडि जाने हामीले खासै एक त हाम्रो नेकपा संयुक्त आज 6 वर्षदेखि सर्वोच्च अदालतमा बन्धक थियो। हामीलाई योभन्दा अगाडिका निर्वाचनहरूमा चुनावमा हामीले हँसिया चिन्ह लिएर जान सकेका थिएनौँ, किनभने निर्वाचन आयोगको विरोधमा होइन हामीले जुन मुद्दा दिएका थियौँ, भर्खर लगत्तै आजभन्दा 6 महिना अगाडि हामीले चाहिँ आफ्नो चुनाव चिन्ह नेकपा संयुक्तको नाम सर्वोच्च अदालतको फैसला गरेर हामीले जुन पायौँ होइन, त्यसले गर्दा धेरैलाई त्यो चुनाव चिन्ह पनि थाहा थिएन र हामीले सही किसिमले उम्मेदवारी पनि चयन गर्नमा यही हाम्रो एकताले गर्दा हामीलाई अब नेपालको कम्युनिस्ट आन्दोलनमा यदि नेकपा संयुक्तले तथा निडर र कर्मठ भएर मुसाको रोल खेल्न सकेन भने, मुसा भनेपछि यो सामाजिक साम्राज्यवादीको जुन जालो आज दशौँ वर्षदेखि जालो फैलाएको थियो, अब मुसाले त्यो चाहिँ जालो काट्न सक्नुपर्छ र साम्राज्यवादीले पक्कै नै त्यहाँ त त्यो हुन्छ नि मुसा समात्ने पिजरा सिजरा भन्छन्, त्यो हुन्छ नि एउटा पिजरा, त्यो थाम।
पिञ्जडा। अनि तपाईँको छ नि विशीजी, तपाईँहरू लामो समयदेखि वामपन्थी राजनीतिमा लाग्नुभयो अनि वामपन्थीहरूले दुई तिहाईसम्म पनि ल्याए यो मुलुकमा, बहुमत पनि ल्याए, तर त्यत्रो कम्युनिस्टको सङ्गठन भएको, प्रभावकारी सङ्गठन भएको पार्टीहरू नेकपा माओवादी, नेकपा एमाले, नेकपा संयुक्त, नेकपा एकीकृत समाजवादी जति हुँदै आए नि, अन्य पनि छन्, नेपाल कम्युनिस्ट पार्टी, अहिले फेरि माओवादी विप्लवको अहिले पनि छन्।
हजुर, ल्यायो।
जति धेरै पार्टी छन् त्यति गिर्दै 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 गएर त्यो दुई तिहाईबाट आज यो अवस्थामा आउनुको कारण के होला? यो वामपन्थीहरूप्रतिको वितृष्णा हो कि अथवा वामपन्थीहरू सत्तामा गएपछि, पावरमा गएपछि तिनले वामपन्थीको सोच विचारलाई पुरै तिलाञ्जली दिएर हो कि के कारणले होला?
मूल त मैले अघि नै भनिसकेँ, 65% नेपालमा कम्युनिस्टमय भूमि भएको ठाउँमा यति गिर्दो लाजमर्दो मत पाउनुमा प्रचण्ड र केपी ओलीले नेपाल कम्युनिस्ट पार्टीको जुन उद्देश्य हो, एउटा समय एउटा जब नेपाललाई कृषि प्रधान देश भनिन्छ, एउटा चाहिँ खाद्य उद्योग चाहिनेको स्थापना गर्न सकेनन्। भएका 56वटा कारखानाहरू सबै यो दलाल पुँजीवादको नीति अन्तर्गत सबै बिक्री गरे। यी अब त सिद्धान्त कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार कुनै पनि काम गरेनन्। यो गठबन्धन कङ्ग्रेससँग गठबन्धन गर्नु पनि कम्युनिस्टहरूको बदनामी र जसले पनि अब आफ्नो त जालो फैलाउनु खोज्छ।
त्यही त कम्युनिस्टहरू जति तपाईँले भन्नु नि
एक मिनट,
65% कम्युनिस्ट थिए, अहिले यो निर्वाचनको परिणामले कहाँ पुर्यायो तपाईँले देख्नु भएको छ। फेरि कम्युनिस्टहरू मिल्नै नसक्ने के, थोरै कुरामा पनि विवाद निकालेर कामभन्दा बढी बहसमा केन्द्रित हुने। अब सङ्गठन निर्माण गरौँ, देश र जनताको लागि काम गरौँ भन्दा बैठकमै घन्टौँ महिनौसम्म बैठकमा बिताइदिने। त्यो बढी त्यो आदर्श गफ हुन् कि के हुन् कि खास काममा त्यो बैठक गर्नुपर्छ। बैठक गरेर त्यो निष्कर्ष निस्किएर त्यो परिणाम आउने भए त ठिकै हो। अहिलेसम्म जति हेरियो नि परिणाम त देखिएन। अहिले नै भनौँ न, त्यो काङ्ग्रेस जसरी महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर गयो नि, त्यो अवस्थामा यदि कम्युनिस्टहरू भएको भए त्यो महाधिवेशनसम्मभन्दा अगाडि फुटिसक्थ्यो, जुट्न पनि नसक्ने कि कम्युनिस्टहरू किन रहेछ?
किन भनेपछि मूल त कम्युनिस्टहरूको जुन जनवादी केन्द्रीयता भन्छन्, आत्मलोचना समालोचना भन्छन् होइन, यो लेभी आदिहरूमा चाहिँ गर्न नसकेको र कम्युनिस्टहरू यी मूल कम्युनिस्टको धारमा गएकाहरूले होइन कम्युनिस्टका उद्देश्यअनुसार तिनीहरू नलागेर पनि बदनाम भएका हुन् है। बदनाम भएर अहिले नै भन्नुहोस् न, 11वटा यो 68 पार्टीमध्ये 11वटा त नेपाल कम्युनिस्ट पार्टीकै नामबाट निर्वाचन आयोगमा दर्ता भएछन्, सबैको पुच्छर जोडिएर। अर्को चाहिँ नि हाम्रै भनौँ न यी तारा छाप भनेर नेपाली सधैँ 6 सालदेखि अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीको नाम भइरहेको ठाउँमा यो सिङ्गापुरी नाम राखेर सिङ्गापुरको नेपालीको चाहिँ भविष्यको चिन्तित हुने कम्युनिस्ट नेताहरू भएपछि त त्यसको चोटपटक त हामीलाई लाग्नु त स्वाभाविकै हो नि। नेपाल कम्युनिस्ट पार्टी राखेर कुनै पुच्छर जोडेको भने चाहिँ जस्तो हामी बाध्य भएर नेपालको संस्थापक कम्युनिस्ट पार्टी भन्ने हो भने हामी हो, त्यसका हो।
नेकपा संयुक्त,
तर यहाँ विभिन्न कम्युनिस्ट पार्टीहरू निर्वाचन आयोगमा गएको हुनाले हामी 49 सालमा बाध्य भयौँ होइन। तुलसीलाल अमात्य, कृष्णराज वर्माहरू आएपछि गौर विशेष सम्मेलनबाट हामी नेकपा संयुक्त भएका हौँ होइन।
त्यही त तपाईँहरूले नेकपा
यहाँ एक मिनट
संयुक्त तपाईँहरूको अलरेडी छँदै थियो।
छँदै थियो।
त्यसपछि नेकपा एकीकृत समाजवादीका नेताहरू पनि त्यहाँ आबद्ध हुनुभयो र पनि त्यो मत निर्वाचनको परिणामको मत हेर्दाखेरि त त्यहाँ त उम्मेदवार त
अब हजुर
छनौट गर्दा मिलेन कि, अथवा पार्टीको यो अरू हुइममा त्यस्तै पऱ्यो कि, के कारणले? तपाईँले त अघि भन्दै हुनुहुन्थ्यो नि, सोचेभन्दा कल्पनै नगरेको मत आओ, त्यति थोरै मत आओ भन्नुभएको छ नि।
अहिलेको अवस्थामा टङ्कजी हामी चाहिँ नि भने नि निर्वाचनको मुखमा आएर हाम्रो एकता भयो। यदि यो एकता 2 महिना अगाडि हामीले सर्वोच्च अदालतबाट नेकपा संयुक्त र
भनेपछि अलि अगाडि एकता भएको भए यहाँहरूले ल्याउनु नि रहेछ क्या हो,
ल्याउँथ्यौँ, पक्कै ल्याउँथ्यौँ, तर यो साम्राज्यवादीको जालोमा त्यो हदसम्म ल्याउन सक्ने थिएनौँ कि
ल्याउनुहुन्थ्यो। अनि आफूले ल्याउन नसक्ने अनि साम्राज्य जालो भनेर हुन्छ भने के जनतालाई कन्भिन्स गर्न नसक्ने अनि के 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 अन्त आरोप लाएर हुन्छ?
अब ल्याउन कम्युनिस्ट त होइन चाहिँ अब कस्तो भयो भने उम्मेदवारी हामीले ठिकै दिएका हौँ, जति सकेको हौँ नि त्यो दिएका हौँ। अहिलेको दौरानमा हामीले सङ्ख्यात्मक हामी चाहिँ नि सत्तामा कहिले पनि नगएको पार्टी हो र हामी सधैँ संसदीय धार्मिकलाई हाम्रो पार्टी गएका हुन्। जुन मत पाए पनि हामीले कहिले पनि बहिष्कारवादी पनि होइनौँ हामी।
होइन, सत्तामा त तपाईँको अहिले त्यहाँ भएका जस्तो विशीजी सत्तामा त नगएको भन्नुभयो, नेकपा संयुक्त चन्द्रदेव अहिले अध्यक्ष हुनुहुन्छ चन्द्रदेव जोशी सत्तामा नजानु भएको होइन, घनश्याम भूषाल सत्तामा नजानु भएको होइन, जीवनराम श्रेष्ठहरू सत्तामा नजानु भएको होइन। कसरी सत्तामा नजानु भयो भन्नुहुन्छ?
अब सत्तामा गए पनि तिनीहरू कति दिन टिके होइन, तिनीहरूले त्यो गएर त तिनीहरूले आफ्नो कम्युनिस्ट पछि वामपक्षी अवधारणाहरू राख्दाखेरि तिनीहरूलाई त धेरै दिन टिक्न दिएनन् नि।
जान त गएको हो नि, त्यही त सत्तामा नगएको भन्न त मिलेन नि।
त्यसलाई चाहिँ सत्तामा गएको चाहिँ नि म प्रधानमन्त्री नभएको होइन, आज कम्युनिस्ट शब्दलाई बदनाम गर्ने केपी र प्रचण्ड हुन् भन्ने कुरो म खुलस्त र प्रष्ट रूपमा भन्न चाहन्छु।
भनेपछि अहिले यो कम्युनिस्टलाई मुलुकमा कमजोर बनाउने, बदनाम गर्ने काममा यी दुईटा नेताको भूमिका हो।
यी दुईटा हो,
के कारणले तिनीहरूको भूमिका त्यस्तो देखियो?
कहिले पनि कम्युनिस्टहरूले महँगी नियन्त्रणको लागि कहिले उनीहरूले दिएनन्। एमसिसी भर्खर जाने एमसिसीको कहिले पास गर्दैन, घुमाउरो पाराबाट एमसिसी पास गर्न लगाए। तिनीहरू पनि एक प्रकारले त्यही साम्राज्यवादीको एउटा अङ्ग नै रहेका छन् जस्तो मलाई लाग्छ। जस्तो होइन कि ठोकुवा रूपमा म भन्छु।
त्यो हाम्रो सबभन्दा के भन्छ नि कमजोर पक्ष भन्ने कि हामीले त्यो विश्लेषण गर्न पर्यो, केही पर्यो भने पनि आफू कमजोर भयो भने अनि अन्य शक्तिलाई दोष दिने।
होइन, हामी सिद्धान्तिक पक्षमा हामी कमजोर छैनौँ। हामी चाहिँ कति त्यो मतमा चाहिँ कमजोरै हो, तर हामीलाई विश्वास थियो कि ती मतदाताहरूलाई जो छन् नि, मतदाताहरूलाई हामी आफ्नो कुरा राख्न सक्छौँ, तर कहिलेकाहीँ के भने त्यो कुरामा हामी असफल भएकै हौँ। अब चाहिँ नि हामी अझै हाम्रो नेकपा संयुक्तको 1 बजे दिउँसो 1 बजे बैठक छ पार्टी केन्द्रीय कार्यालयमा। अब हामी नयाँ सोच र ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई चिरफार गर्दै अगाडि बढ्न चाहिँ नि हामी तत्पर छौँ। मैले अघि नै भनेपछि
ठिक छ, यहाँलाई शुभकामना छ। पार्टी सानोबाटै ठुलो हुँदै जाने हो। अहिलेका पनि अब नेकपा एमाले पहिला कस्तो थियो, पछि अरू नेपाली कम्युनिस्ट पार्टी कस्तो थियो, नेकपा माओवादी कस्तो थियो, सानैबाट हुर्कँदै जाने हो। तर त्यो नीति कस्तो बनाउने, सङ्गठन कस्तो गर्दै जाने, त्यसमा भर पर्छ। ठुलो नहुने होइन, एकैचोटि ठुलो पार्टी हुन्छ भन्ने पनि छैन। र सानो भयौँ थोरै मतलब आयो भनेर त्यस्तो निराश हुनुपर्ने हुन पनि हुन्न। राजनीति गर्ने मान्छेले तपाईँहरू अब त्यो अनुसारको नीति बनाउनु भयो, त्यो अनुसारको प्लान बनाएर जानुभयो भने जान सक्नुहोला। तर जुन परिस्थिति नेपालमा बन्दै गएको छ, नेपालका कम्युनिस्टहरू अवसर पाए पनि अवसरको उपयोग गर्न सकेनन् भन्ने जनतामा त छाप बस्यो। त्यो छापले तपाईँहरूलाई पनि त अब जति प्लान जस्तो बनाए पनि अगाडि बढ्नुहुन्छ भन्ने विश्वास त हुनसक्छ।
मलाई पुरा आत्मविश्वास छ र दृढ छु म। हाम्रो पार्टी नेकपा संयुक्त अगाडि बढ्छ र यी नेपालमा भएको झन्डै 25-26वटा कम्युनिस्ट पार्टी छन्। 11वटाले मात्रै निर्वाचनमा गए, अरू विभिन्न नामबाट अझै 15वटा छन्। तीभन्दा जनताले अवश्य नेकपा संयुक्त हाम्रो काबा अध्यक्ष घनश्याम भूषालको र अध्यक्ष नेकपा संयुक्तका चन्द्रदेव जोशीको नेतृत्व स्वीकार गर्दै चाहिँ एउटा तब्काहरू जनताले बुझ्छन्। यो त अब यो दुई बढी होइन, 6 महिना 1 वर्षपछि रासपा पनि छताछुल्लो हुन्छन्। यो म ग्यारेन्टी साथ भन्छु, कहीँ भन्नुहुन्छ भने म लेख्न पनि तयार छु। र एमाले र अहिलेका यी सिङ्गापुरे Nepali communist party communist party होइनन् भन्ने कुरो पनि जनताले महसुस गरिसकेका छन्। बल्ल जनताको अब भर्खर चुनाव भएको त 21 गते, आज 5 दिन भयो
भनेपछि अब नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी त्यहाँभित्र अब कम्युनिस्ट रहेनन्, कम्युनिस्ट नेकपा संयुक्त मात्र रह्यो त्यसो भए हो।
हो। संस्थापक पार्टी पनि यही हो, 46 सालदेखिको निरन्तर पार्टीभित्र एउटा जुन हुन्छ नि जनवादी केन्द्रीयता होइन, अब फुटेर त जाने नि, ऊ माओवादीबाट फुटेर अब यो हाम्रो विप्लव वैद्य आदि गएको थिए नि, धर्मनाथ बास्कोटा, यही नेकपा एमालेबाट एकीकृत समाजवादी होइन, यही जनमोर्चाबाट पनि कहिले को कहिले को गरेर आइराखेका थिए नि। त्यो अनुपातमा मलाई विश्वास छ अब चाहिँ नि यो नेकपा संयुक्त सही किसिमले होइन मुसाको भूमिका खेलेर अगाडि बढ्छ।
मुसाको भूमिका खेल्ने। अनि मुसाले त फेरि के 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 गर्छ भन्छन् नि।
अब पोजिटिभ किसिमले गर्न त के भन्छ मुसाले भन्न खोजेको अहिलेको यो जुन छ नि सामाजिक साम्राज्यवादी जालोलाई त्यसलाई चिर्ने काम हामीले गर्न सक्छौँ, अरूले गर्दैन। अरूले त सङ्केत दिइसकेका छन् नि साम्राज्यवादीको अन्सियार, थोर बहुत अन्सियार हुँ भनेर त प्रष्ट ऐना जस्तै झल्किन्छ नि।
यो नेपालमा हामीले आफ्नो सङ्गठनलाई मजबुत बनाउने, जनतालाई कन्भिन्स गर्ने, जनताको काम गर्ने, सत्तामा नभए पनि गर्न सकिन्छ नि, जनता कहाँ गएर काम गर्न सकिन्छ नि। अनि आफूले चाहिँ गर्न नसक्ने, जनतालाई कन्भिन्स गर्न नसक्ने। अनि मैले फेरि दोहोऱ्याएँ, विदेशी शक्तिले हात हालो, के गरो के गरो के गरे, तपाईँको भाषामा भन्ने भने साम्राज्यवादी शक्ति भन्नुभयो। अहिलेसम्म पनि हाम्रा जति पनि राजनीतिक इतिहास हेर्ने हो भने राणा शासन पछाडि जति पनि हामी अध्ययन गर्छौँ हाम्रो नेपालको इतिहास, राजनीतिक इतिहास, विदेशी हस्तक्षेप बिना सरकार बनेको, विदेशी हस्तक्षेप बिना महत्त्वपूर्ण निर्णय भएको छ र कुनै?
मलाई लाग्छ अहिलेसम्म त्यस्तो भएकै छैन, सबै विदेशीको हस्तक्षेपबाट नै भइरहेको छ।
हो, त्यो छ भने अनि तपाईँको अहिलेको सन्दर्भमा फेरि त्यो एउटा मात्रै जोड्नु भएको छ नि, त्यो साम्राज्यवादी भन्ने क्याटेगोराइज गर्नुभएको छ नि, त्यो क्याटेगोराइज गर्ने तपाईँहरूको के आधारमा गर्दै हुनुहुन्छ? नेकपा संयुक्तले गरे हो नि त यो क्याटेगोराइज होइन, तपाईँले त्यही आधारमा त भनिरहनु भएको छ,
अफकोर्स
के आधारमा भन्नुभएको छ?
त्यो जुन अब यो प्रेस मिडियाहरूमा आयो, अमेरिकन युथ काउन्सिलबाट जुन प्रशिक्षित केटाहरूको वक्तव्यबाट आयो, युवाहरूबाट होइन, बारबारा फाउन्डेसनको जुन भूमिका देखियो राजनीतिमा होइन, यी सबबाट त छरपष्टै छ होइन। हामीले जुन कुरालाई जोड दिएका थियौँ त्यो कुरामा चाहिँ नि नेकपा एमाले, नेकपा तत्कालीन नेकपा माओवादीहरूले, नेपाली कङ्ग्रेसले पनि यो जेनजी आन्दोलनको 23 गतेको हत्या भन्ने हत्याराहरू र 24 गतेको यी विध्वंसकारी सिंहदरबार, सर्वोच्च अदालत लगायतको बारेमा छानबिन नभइकन यो निर्वाचनमा जानुको मतलब ती जसलाई म भन्छु नि नेकपा एमाले कङ्ग्रेसहरू यिनीहरू चाहिँ अन्सियार, साम्राज्यवादीका अन्सियार नभएको भए यो अवश्य गराउँथे।
अब त्यसको छानबिनको प्रतिवेदन सरकारले बुझिसक्यो र उसले सिफारिस गरेको छ।
नगर
त्यतिखेर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका सुरक्षा निकायका प्रमुखहरू सहितलाई कारवाहीको सिफारिस गरेको छ। त्यसको रिपोर्ट त आइसक्यो,
रिपोर्ट आयो, रिपोर्टमा त्यो कारबाही ती 4-5 जनाले मात्रै छ कि अरू पनि छ? त्यो त छ।
धेरैजनाको छ।
तिनीहरूको त यो त हाम्रो मिडियाको र अनुमान मात्रै हो होइन।
मिडिया होइन, मिडियाको अनुमान मात्रै नभएर तपाईँको त्यहाँको आयोगका सदस्यहरूले बताएको कुरा हो।
कसै सुन्नुहोस् न, बताए, तर त्यसलाई त यो सुशीला सरकारले होइन, सुशीला सरकारलाई पनि म अब तपाईँले वैदेशिक शक्ति भन्नुहुन्छ, वैदेशिक शक्तिकै प्रतिफल हुन्, नत्र भने स्वच्छ र सरकार भएको भए यी चारजना जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङहरूले राजीनामा दिएर त एउटा नैतिक रूपमा त अब चुनाव सम्पन्न गराउनलाई तिनीहरूलाई पठाइएको थियो नि।
अनि राजनीति गर्नलाई तपाईँको मन्त्री भएर राजीनामा दिएर राजनीति गर्न जान नपाउने उनीहरूको अधिकार हुँदैन
बब्लु गुप्ता तिनीहरू राजनीतिक दलको सरकार भनेर पछि पो त तिनीहरूले
हो। त्यो राजनीतिक दलमा गएपछि त उनीहरूले स्वतन्त्र भएर सरकारमा गएका थिए, राजनीतिमा होमिएपछि राजीनामा दिए, त्यो त उनीहरूको अधिकार हो नि।
त होइन, त्यहाँ गएपछि उनीहरूको नैतिक कर्तव्य हो। यही नैतिक दायित्वहरू हामीले ख्याल नगर्नाले यी विध्वंसहरू आदि सबै भइरहेका छन् नि।
अनि सरकारमा बसेको मान्छे कसैलाई निर्वाचनमा
बसिसकेपछि उसले 6 महिना चाहिँ नि त्यहीँ बसेर होइन,
6 महिना बस्छु भनेर ग्यारेन्टी गरेर गएको थिएन नि।
जब सरकारमा त्यो सरकार भनेको निर्वाचन गराउन गएको सरकारले
6 महिना ग्यारेन्टी गरेको थिएन। अर्को निर्वाचन गराउन गएको सरकारले गर्यो त निर्वाचन, उनीहरू गए पनि त गरे
गरे त उनीहरू पनि त त्यो मन्त्री परिषदका सदस्य थिए नि। यो कुरो किन नबुझेको पन्तजीले होइन?
थिए त हो। जस्तो छ नि उहाँहरू
यो त खोइ त उनीहरूले यो 23 र 24 गते भाद्रको विध्वंस र चाहिँ क्षेत्र 19 जना मारिएकाहरूको खोइ त केही उ गरेको, त्यसका खास कसले गर्यो भने त्यो हत्याराहरूलाई सजाइदिएको
सजाय त रिपोर्ट त बल्ल आएको छ नि,
त रिपोर्ट अगाडि ल्याएर गर्नु पर्थ्यो, अध्ययन गर्नु।
अगाडि त अध्ययन गर्दै थियो भनेको छ त।
अब यो पनि सुशीला सरकारले त यो रिपोर्ट त अब पेस गर्न सक्दैनन् लगभग। अब नयाँ राजसभाको सरकारमा नयाँ सरकारले आफ्नै मान्छेलाई गर्छ।
नयाँ सरकारले गर्छ,
अब त्यहीका मान्छेहरू तपाईँको त्यसैकै त्यो झन्डै 25-30 जना फुटेजमा आएका छन्। जुन कुरो तपाईँ जस्ता प्रतिबद्ध पत्रकार, म त तपाईँलाई पहिल्यैदेखि पनि दिन्छु, तपाईँका आएका लेखहरू पनि पढ्थेँ, तपाईँहरूलाई थाहा नहुने कुरै आउँदैन होइन। तिनीहरूलाई कारबाही गर्छन्। अन्यत्र भन्दा नेपाल जस्तो मुलुकमा त अब यी 25-30 जना जुन छ नि त्यो कसले गर्छ?
कारवाही गर्नुपर्छ। तपाईँको विधिको
दुई तिहाईको सरकारमा त्यो गर्ने भएको भए
शासन विशेषजी, विधिको शासन कायम गर्छौँ, दण्डहीनता अन्त्य गर्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, कुशासन अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ, हाम्रो त्यही हो प्रतिबद्धता भनेर यिनीहरू जसरी मत ल्याएछन् नि, यिनले कारवाही नगरे त भोलि सकिहाल्छन् यिनीहरू पनि।
त त्यो सकिने बाटो तयार हुँदैछ। त्यसैले त मैले भने पर्खिनुहोस् एक वर्ष, उनीहरूले आफूले भनेका कुराहरू के के गर्दा रहेछन् होइन। मैले भन्नुको मतलब त यस्ता घोषणापत्र पार्टीले के कम्युनिस्ट पार्टीको घोषणापत्र त तपाईँहरूले हेर्नुभएको होला, कुनै पनि कम्युनिस्ट।
सरकार नबन्दै सक्दैनन् भन्नु भएन नि। अनि जस्तो छ नि, एउटा कुरो म भन्छु, सरकार नबन्दै यिनले केही पनि गर्न सक्दैनन् भनेर अहिलेले हामीले विश्लेषण आलोचना गर्न थाल्यौँ भने त्यो राम्रो हुन्छ।
ए बाबा, सङ्केत भनेको के हुन्छ भने अब यो 25-25 जनालाई तिनीहरूले त्यहाँबाट कारबाही गर्ने बित्तिकै होइन, गर्ने बित्तिकै यो सरकार त त्यतिकै फेरि अब त्यसो भए 2 वर्षभित्र फेरि चुनाव हुन्छ। यिनीहरूले बोले अनुसार रासपाको जुन छ नि कति हो 20-21 सूत्रीय कति माग छ नि, खासै धेरै यो गर्छु ऊ गर्छु, अब 100 दिनमा सबै सहकारी पीडितहरूको बचत फिर्ता गर्छु होइन, 1 लाख पछि विदेश रोजगारमा गएका विज्ञहरूलाई फिर्ता बोलाउँछु, मन्त्री परिषदमा जाने सांसद बाहेकलाई विज्ञहरूलाई मन्त्री बनाउँछु, यावत कुराहरू जुन छ नि 10 लाखलाई रोजगारी दिलाउँछु, 10 वर्षभित्र 5 लाख, कोही कति 10 लाख भनेका छन्। यी सबै गरिदिए भने त हाम्रो समाजवाद भइहाल्यो नि। हामी जसको लागि मरिरहेका छौँ, हाम्रा पछि पुर्खाहरूको कोही शहीद भए, कोही घरविहीन भए, कोही लापत्ता परिवारमा परे। आज के भन्छ चन्द्र जोशी पनि त इन्जिनियर हुन् होइन, उसका पनि ठाटबाट अर्कै हुन्थ्यो। हामी के व्यक्तिहरू एउटा विद्वानहरू हुन्थे होइन, जो अहिले पनि टाट पल्टेका अवस्था छन् नि होइन। त्यो रूपमा त जाने हाम्रो मूल मागै हो यो सबै, के भन्छ रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि अनुदान। कृषि प्रधान देशमा आज हामी बाध्य भएर के वैदेशिक रोजगार प्रधान, एकातिर भन्छौँ कृषि प्रधान देश, अर्कोतिर वैदेशिक रोजगार प्रधान, त्यहीका रेमिटेन्सको भरमा सरकार चलाउने, यी यावत कुरा त त्यो जति माग तिनीहरूले गरेका छन्। हाम्रो त मूल मागै हो। हाम्रै पार्टीको जति यो छ नि मागहरू, त्यो आज जेएनजीले उठाएका छन्, राजसभाले उठाएका छन्। त्यति पुरा गरिदियो भने त हामी किन यो सङ्गठनमा लागिराख्ने? एउटा माग पुरा गर्न सक्छ। अब अलिकति त समयक्रमले होइन, जन्मेपछि एक दिन मृत्यु हुन्छ, यो यथार्थ हो होइन। कोही गर्भमै मर्छन्, कोही जवानमा मर्छन्, कोही बुढेसकालमा। हाम्रै कृष्णप्रसाद भण्डारी आज 100 वर्ष टेक्दै हुनुहुन्छ, उहाँको पछि उहाँ अहिले पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। उहाँको खुट्टा प्रब्लम छ, उहाँको सोच आदि हेर्ने भने दुर्गामी छ। हद भए त उहाँ हद बाँचे 10 वर्ष, तर उहाँको 50औँ वर्ष अगाडिको सोच छ, त्यो यावत त सबै हुँदैनन्। यी सब कारणले गर्दा म चाहिँ ढुक्क छु, विश्वस्त छु। यही कुरो पार्टीमा पनि लगेर राख्छु। अब हामीले गएर आफ्नो काम, यिनीहरू सरकार बनाए बधाई छ होइन, जिते होइन, जसरी जिते भने जिते नि, जितेपछि
मत दिएर जिते, मत दिएर जिते, जनताले मत दिएको त हो नि।
मध्ये र आज कङ्ग्रेस यो भनौँ न माओवादी एमालेहरूले काम राम्रो गरिदिएको भए त यिनीहरू जन्मिने पनि थिएन। जन्मनलाई त पक्कै कुनै कारणहरू हुन्छ होइन। ती कारणमध्ये मैले अघि नै भने यो चाहिँ साम्राज्यवादीको जालोले जन्माएका हुन्, जन्मे प्रशस्त मौका चाहिँ नि यिनीहरूले दिएका हुन्। मौका चाहिँ यी पार्टीहरूले दिए नि। यिनीहरूले अब घोषणापत्र भन्नुपर्छ, कुन कम्युनिस्ट पार्टीको घोषणापत्रमा या अन्य पनि त्यो अलिकति अब राप्रपाको घोषणापत्रमा अब राज संस्था होला, हाम्रो गणतन्त्र होला, कसैको सङ्घीयता नहोला, कसैको धर्मनिरपेक्षता नहोला, तर चाहिँ नि कार्यक्रममा त स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, बाटोघाटो, समृद्धि विकासका कुरा त सबैले उठाएकै छन्। आज होइन पहिले पनि त।
अब जनताले मत दिए, फैसला गरिसक्यो।
हजुर,
ब्यालेट बक्सबाट जसले काम गरेनन्, तपाईँले भन्नु नि, जसले काम गरेनन्, जसले कम्युनिस्टका नाममा कम्युनिस्टलाई कमजोर बनाउने काम गरे, तिनलाई ब्यालेट बक्सबाट जनताले दण्ड दिइसके होइन। अब तपाईँ नेकपा संयुक्त चन्द्रदीप जोशी जस्ता पुराना इमान्दार नेता हुनुहुन्छ त्यहाँ अध्यक्ष, एउटा केही गरौँ भन्ने अठोट भएका व्यक्ति घनश्याम भूषाल हुनुहुन्छ त्यहाँ नेता, कार्यवाहक अध्यक्ष, अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्छ। कम्युनिस्ट विचारधारा बोकेर कम्युनिस्टको सिद्धान्त बमोजिम यो मुलुकलाई समाजवाद उन्मुख गराएर लैजाने गरी जान सकिन्छ भनेर लाग्नुभएका त्यहाँ नेताहरूको खाँचो छैन। त्यो हिसाबले तपाईँको अहिलेको परिस्थितिमा अब साँच्चै यो मुलुकमा फेरि कम्युनिस्ट उठाउन गरी नेकपा संयुक्तले भूमिका के खेल्न सक्छ?
अब त्यो हामीले त्यही सङ्गठन प्रयासलाई गाउँ टोल घर घर गएर प्रयास गरेर मलाई आत्मविश्वास छ, हामी चाहिँ नि निश्चय नै अग्रस्थानमा आउँछौँ भन्ने कुरामा विश्वास छ। त्यसको लागि चाहिँ निश्चय नै हामीले चिरफार कम्युनिस्ट आन्दोलनको लागि चिरफार गरेर सही ढङ्गबाट साङ्गठनिक प्रक्रियालाई सही ढङ्गबाट अगाडि बढाउने सोचमा छौँ, प्रतिबद्धमा छौँ, चिन्तित पनि छौँ। चिन्तित भएर गरेर त हुँदैन, अगाडि बढ्ने भन्ने प्रतिबद्धता गरेका छौँ,
त्यो अनुसार गर्नुहुन्छ।
त्यो अनुसार गर्छौँ।
अब यो कम्युनिस्टहरू विभाजित भएर 10तिर 12तिर भएर हरिबिजोग हुँदो रहेछ भन्ने महसुस त भयो होला नि।
त्यो त
अब त्यो महसुसलाई ध्यानमा राखेर तपाईँ जति वामपन्थीहरू छन् नेपालमा तिनीहरू बिचमा एकता सम्भव छ कि छैन?
हामी एकता भनेपछि त्यो पार्टी एकताको पक्षमा त म छुइनँ, कम्युनिस्ट एकताको पक्षमा छु म।
ए पार्टी एकता नगर्ने।
पार्टी एकता भनेपछि त्यही धारका मान्छे छन् भनेपछि त्यहाँ भएका जो वास्तवमा नेपालमा समाजवाद निर्माण गर्न चाहने, समाजवादको सपना हेर्ने चाहने खालहरूसँग एकता गरिन्छ। पार्टीसँग एकता गऱ्यो भने त्यो त पहिले अहिले त एक त यो समाजवादीले पत्ता कम्युनिस्ट भन्ने शब्दलाई पत्ता साफ गर्ने भन्ने उद्देश्यका साथ आएका छन्।
अब जनताले पत्ता साफ गरे तपाईँ साम्राज्यवादी भन्नुहुन्छ, त्यही यस्तो कुरा अल्मलिएर
त जनतालाई पनि धन्यवाद दिए होइन, जनता दोषी छैनन्, जनता अल्मलिएको होइन, जनताले साफ गरेको होइनन् कि जनताले यिनीहरूलाई पाठ सिकाएका हुन्।
तपाईँहरू यस्तै कुरा अल्मलिएर पार्टी अनि के बाहिरकाले आएर भोट हालेका हुन् अहिले?
यहीँकाले दिए भोट
नेपालीले दिए होइन?
दिएका हुन् नि।
अनि
त्यहाँ खोइ त आर्मी पछाडि राख्छु भनेको सबभन्दा अगाडि आर्मी छ।
सुरक्षा त दियो त।
सुरक्षा आर्मीले पहिले सुरक्षा दिने कुरा आउँदैन।
अहिलेसम्म 46 साल आर्मी पहिला, आर्मी तपाईँलाई जानकारी छ, मभन्दा धेरै उमेर राजनीति हेर्नुभएको, राजनीति गर्नुभएको, यसभन्दा अगाडि पनि सेना परिचालन हुन्थ्यो, अहिले बढी अलि सशक्त रूपमा गयो र त्यसै भएर त यसपटक एकजना पनि घाइते नभइकन निर्वाचन सम्पन्न भयो नि, एउटा पनि बुथ कब्जा भएन।
आर्मी भनेपछि हुन्थ्यो
मान्छेले त के भनेको थिए, सेनाले ब्यालेट बक्स लिएर जान्छ आफै हाल्छ पनि भन्थ्यो नि भन्न त, केपी ओलीले समेत भन्नुभयो।
त्यो
तर त्यो त कहीँ देखिएन त, कसैले कम्प्लेन निर्वाचनका बारेमा सर्वनाक पराजित भएका मान्छेले पनि निर्वाचन शान्तिपूर्ण भयो भनेर सरकार, निर्वाचन आयोग, सुरक्षा निकायलाई त बधाई दिए त। सकारात्मकलाई सकारात्मक भन्नु पर्यो नि होइन र भने के?
सकारात्मक म के नकारात्मक कुरा गरिराखेको छु नि पन्तजी।
हजुर,
म पनि जनताहरू प्रति मतदाताहरूप्रति सकारात्मक छु। उनीहरूले मतदान शान्तिपूर्वक दिए। नेपाली जनता नै शान्तिमय जनता हुन् होइन। तर यहाँ के भयो भने निर्वाचन आयोगले के भन्यो भने पहिले जनपद, त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना
तर म यो चुनावको दरमियानमा म विभिन्न ठाउँ गएँ बुथमा, त्यहाँदेखि हाम्रै म कल्याणपुर नगरपालिका सिराहाको मतदाता, एक नम्बरको मतदाता, आफ्नो ठाउँ मतदाता दिँदाखेरि हरेक वडाहरूमा दुई दुईवटा बुथ, तिनवटा बुथ भएको ठाउँमा मैले पैदल भए पनि दुई नगरपालिकाको सबै हुँदाखेरि मेरो आफ्नै आँखाले देखेँ, यसरी सेना त्यो बाकस लिन आयो, प्रहरी आउनु पर्थ्यो नि।
नै तपाईँको निर्वाचन आयोगले पहिले नै बाकस ल्याउने काम यसपटक नेपाली सेनाले गर्छ। तपाईँले त्यहाँ देख्दा पहिलोचोटि देख्नुभयो होइन कि पहिलो पटक नै निर्वाचन आयोगले यसपटक बाकसको संरक्षण गर्ने काम नेपाली सेनाले गर्छ भनेर त घोषणा गरेको थियो नि त।
त्यो खुला म
त्यतिखेर बाकस ल्याउने काम नेपाली सेनालाई गर्न हुन्न भनेर त त्यहाँका बसेका प्रतिनिधिहरूदेखि लिएर राजनीतिक दलहरू, उम्मेदवारहरू कसैले भन्नु तिनले सहमत जनाएका हुन् नि। सहमत गरेर सहमतिको आधारमा निर्णय भएको थियो।
तर के छ भने त्यसले हुन त अहिलेको अवस्थामा यी शेरबहादुर केपी ओलीले गर्दा त पार्टीप्रति अहिलेका जुन तत्कालीन वर्तमान सत्ताधारीहरूप्रति चाहिँ जनता चाहिँ नकारात्मक लाख पर्सेन्टै भएका हुन्। तर यिनीहरूले जुन गर्नु पर्थ्यो नि ती काम गर्नुहरू चुकेको हुनाले यो भोग्नु परेको। जसले बित्दाका जो
हो, तपाईँ ठिक ठाउँमा बल्ल आउनुभयो। यो मुलुकमा कुशासन, भ्रष्टाचार, व्यथिति त्यसको पराकाष्ठा स्वरूप विगतका दलहरूले गरेनन्। गणतन्त्र ल्याउन, लोकतन्त्र ल्याउन जुन भूमिका खेले ती दलहरूले महान भूमिका खेलेका हुन्। तिनले नखेले भए यो गणतन्त्र पनि आउँदैन थियो, लोकतन्त्र पनि आउँदैन थियो। त्यसो भएर हामीले पनि तपाईँको जति बहस गर्न पाएका छौँ त्यसैको प्रतिफल हो, त्यसका लागि स्याल्युट गर्नुपर्छ। तर त्यसपछि सत्तामा गएपछि उनीहरूले जे भूमिका खेले जनताका निम्ति खेलेनन्, आफ्नो स्वार्थका लागि खेले, आफ्नो परिवारका लागि मात्रै हेरे। गर्ने मान्छे पनि छन् त्यही पार्टीमा, एमालेमा कति इमान्दार मान्छे छन् त्यहाँ, देश र जनताका लागि जीवनभर लडेका मान्छे छन्। माओवादीमा छन्, नेपाली काङ्ग्रेसमा छन्, अन्य दलमा पनि छन्। तर केही मुठीभर मान्छेहरूले गर्दा समग्र कम्युनिस्ट यस्तै हुन्, सबै पुराना दल यस्तै हुन् भन्ने त परेको हो नि, होइन?
त्यो त अफकोर्स त्यो परेकै हो, परेको बावजुद पनि त्रास र आदि भएकै हुन्, त्यसलाई चाहिँ हामीले नै भन्न मिल्दैन। तर यिनीहरूले कसैले पनि आफ्नो घोषणापत्र अनुसार काम पनि नगरेका, परिवारवाद र यो कुशासनहरू ल्याइदिएको हुनाले यावत त भोग्नु थियो। तर अहिलेको अवस्थामा म चुनावको दरमियानमा भन्ने गर्थेँ, यी पार्टीहरू, यी तिनीहरू पार्टीहरू चोर फटा हुन्, तर अब विचार गरेर मत देऊ होइन। यी अब चाहिँ अर्को चाहिँ त झन् डाकु आइरहेका छन्, यी डाकुहरूले अब के गर्दा रहेछन् हेरौँ, हेरेर मात्रै। तर हामीले मलाई चाहिँ विश्वास छ अब नेकपा संयुक्त अगाडि बढ्छ र ठिक ठाउँमा पछि ट्र्याकमा ल्याउँछौँ। त्यहाँ त अहिले टङ्कजीले नै भन्नुभयो माओवादीभित्र पनि असल मान्छे छन्, एमालेभित्र असल छन्, अन्य कम्युनिस्ट पार्टीहरू यहाँ 26 छन् नि। भन्नुहोस्, नाम पो नेपाल मजदुर किसान पार्टी भनेको कम्युनिस्टै पार्टी हो, जनमोर्चा भनेको पनि कम्युनिस्टै पार्टी हो होइन। यी यावत कम्युनिस्टबाट राम्रा राम्रा मान्छेसँग हामी वार्ता कमिटी अहिलेको आजको मिटिङमा वार्ता कमिटी राख्न तयार गर्न भन्छु। तिनीहरूबाट राम्रा राम्रा छानेर यो नेकपा संयुक्त जसरी संस्थापक नेपाल कम्युनिस्ट पार्टी संयुक्त थियो त्यसरी वास्तवमा नेपालमा कम्युनिस्ट पार्टीले गर्नुपर्ने काम नेकपा संयुक्तले गर्छ भनेर कुरा तपाईँको जनता टेलिभिजनबाट म भन्न चाहन्छु।
अब कम्युनिस्टहरूलाई जुरुक्क उठाउनका लागि र फेरि सचिएर हामी आयौँ है भनेर जनतामा जानका लागि वामपन्थी जति पनि शक्तिहरू छन् नि तिनीहरू बिचको एकता अपरिहार्य हो भन्ने यो मत परिणामपछि फेरि वामपन्थी नेताहरूले पनि भन्न थालेका छन्। त्यो सम्भावना छ कि छैन? हुन त यहाँले भन्नुभयो वामपन्थीहरू बिच हुनसक्छ, पार्टी एकता हुँदैन भन्नुभयो। त्यो त एकता त पार्टी बिचमै हुनु पर्यो नि, होइन?
अब त्यहाँ हामीले केपी ओलीसँग सम्झौता गरेर हामी फेरि त्यही ड्याङको मुला बन्न चाहन्छौँ। त्यहाँ भएका असल मान्छेहरूसँग हामी गर्ने हो वार्ता सम्झौता।
अब केपी ओली त पार्टी उहाँकै कारणले त्यो पार्टी त्यो अवस्थामा पुग्यो। त्यसो भए नेतृत्वमा परिवर्तन गर्नुपर्छ, नेतृत्वको विकल्प खोज्नुपर्छ भनेर त्यही पार्टीभित्र त कुरा उठ्न थालिसक्यो नि। त्यसो गर्दाखेरि उहाँ नेतृत्वमा हुनु भएन भने त एकता हुनसक्छ नि।
त्यसपछि हामी विचार गर्छौँ त्यहाँ नेतृत्वमा कस्ता मान्छे आए। केपीलाई त केपी एक्लैको अहमले त त्यो होइन, त्यहाँ त चार पाँचजना होलान् नि, महेश बस्नेत जस्ता होइन, जस्तो अब कङ्ग्रेसमा पूर्णबहादुर खड्का जस्ता होइन, हरेक ठाउँमा त्यस्ता हुन्छन्। त्यो त हामीले मैले भने अहिले त एकदम होइन, एकदम सजग भएर, सजग र उसका चाहिँ एक एक हुन्छ नि त्यो सब अगाडि पछाडि पत्ता लगाएर होइन। भन्न त जहिले जहिले पनि कम्युनिस्ट पार्टीको कसम पार्टीका सदस्य भन्दाखेरि पहिले पहिले हाम्रो जमानामा पहिलेको हामी सुनेको थियौँ होइन, पार्टीको सदस्य बन्न 4 वर्ष 5 वर्ष लाग्थ्यो। अहिले जस्तो यो अबेर लियो स्वाद छरिदियो पछि सबै कम्युनिस्ट भए भन्थे होइन। पार्टीको सदस्य बन्दाखेरि त्यहाँ हामी भन्थ्यौँ हामी निजी कामभन्दा पारिवारिक कामभन्दा माथि उठेर पार्टीको लागि गर्छौँ। यस्ता कुराहरू जुन पहिले थिएन त्यो त अहिले हराएर गए। अहिलेका नयाँ जेनेरेसनका कम्युनिस्ट पार्टीमा लागेकोलाई त्यो कुराहरू थाहा पनि छैन होइन। यी यावत कुरालाई चिरफार गरेर अगाडि बढ्ने सोच छ।
लाग्यौँ भने सफल हुन्छौँ, तर मलाई विश्वास छ हामी लाग्छौँ।
यो निर्वाचनमा तपाईँहरूको पार्टीले कति मत ल्यायो?
छन्, मैले ठ्याक्क भन्न सकिनँ, लज्जाजनक जुन किसिमले भन्दाखेरि तपाईँकै शब्द म साप्टे लिन्छु, कम्युनिस्टहरू त बिलाए भन्नुभयो नि, यो किसिमले भन्दाखेरि लज्जाजनक मत पाएका छौँ। तर हामीमा चाहिँ यो त्यो लज्जाजनक मत पाए पनि अब हाम्रो सुपका प्रदेश प्रमुख उर्बादत्त पन्त हुनुहुन्थ्यो होइन, नसुन्नु भएकै होला, उहाँले चाहिँ म चुनावसम्म मात्रै गर्छु, तर यहाँको जुन यो विभिन्न खाले षड्यन्त्र आदि देखेर उहाँले म अझै सक्रिय भएर लाग्छु भनेर कम्युनिटीहरू आइराखेका छन्। हेरौँ रिजल्ट हामीले गर्न सकिन्छ, गर्दा गर्न सकिन्छ।
गर्न सकिन्छ। हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा संयुक्तका नेता र त्यो पार्टीको मजदुर फाँटका प्रमुख मधु विशी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।